नमस्कार, म जीएन शर्मा। सबैभन्दा पहिला म यहाँहरू समक्ष एउटा समाचार राख्छु। कोशी प्रदेश सरकारले सातामा 2 दिन दिइँदै आएको सार्वजनिक बिदाको व्यवस्थालाई पुनरावलोकन गर्ने संकेत दिएको छ। मुख्यमन्त्री हिक्मतकुमार कार्कीले सामाजिक सञ्जाल मार्फत नागरिक र सरकारवालासँग सुझाव माग्दै प्रदेश सरकार शनिबार र आइतबार 2 दिने बिदा दिने व्यवस्थाबाट पछि हट्ने तयारीमा रहेको सन्देश दिएका छन्। मुख्यमन्त्री कार्कीले हप्तामा 5 दिन मात्र सरकारी कार्यालय सञ्चालन गर्दा अपेक्षित उपलब्धि हासिल नभएको निष्कर्ष सार्वजनिक रूपमा व्यक्त गरेका छन्। उनका अनुसार कार्यदिन घटाउँदा प्रशासनिक खर्च, इन्धन खपत तथा सरकारी सञ्चालन खर्चमा उल्लेखनीय बचत हुने अपेक्षा गरिएको थियो, तर व्यवहारमा त्यस्तो परिणाम नदेखिएको र सेवा प्रवाह समेत प्रभावित भएको अनुभव प्रदेश सरकारको रहेको देखिन्छ। कोशी प्रदेश सरकारले केही समय अघि सङ्घीय सरकारको अभ्यासलाई अनुसरण गर्दै शनिबार र आइतबार दुवै दिन सार्वजनिक बिदा दिने व्यवस्था लागू गरेको थियो। त्यसबेला सरकारी कार्यालयको कार्यक्षमता वृद्धि, खर्च नियन्त्रण, ऊर्जा बचत तथा कर्मचारीको उत्पादकत्व बढाउने उद्देश्य राखिएको थियो। विश्वका धेरै मुलुकमा लागू हुने 5 दिने कार्य सप्ताहको अवधारणाबाट प्रभावित हुँदै नेपालमा पनि यो अभ्यास सुरु गरिएको थियो। तर नेपालको प्रशासनिक संरचना, सेवाग्राहीको आवश्यकता र कार्य संस्कृतिले विकसित मुलुकहरूको जस्तो परिणाम दिन सकेन भन्ने निष्कर्ष क्रमशः बलियो बन्दै गएको देखिन्छ। प्रदेश सरकारका अनुसार 5 दिने कार्य सप्ताह लागू भएपछि सेवाग्राहीले सेवा लिन पाउने समय घटेको, विभिन्न प्रशासनिक प्रक्रिया लम्बिएको र कार्यालयमा कामको चाप समेत बढेको अनुभव गरिएको छ। विशेष गरी स्थानीय तह, जिल्ला प्रशासन, मालपोत, नापी, उद्योग, यातायात तथा अन्य प्रत्यक्ष सेवामुखी कार्यालयहरूमा नागरिकको उपस्थितिको चाप उच्च रहने भएकाले कार्यदिन घटाउँदा सेवा प्रवाहमा प्रत्यक्ष असर परेको गुनासो बेला बेला उठ्दै आएको थियो। ग्रामीण तथा दुर्गम क्षेत्रबाट सेवा लिन आउने नागरिकलाई पनि कार्यदिन कम हुँदा समस्या थपिएको तर्क गरिँदै आएको छ। मुख्यमन्त्री कार्कीले सामाजिक सञ्जाल मार्फत सुझाव माग्न स्वयंमा राजनैतिक र प्रशासनिक दृष्टिले महत्त्वपूर्ण कदम मानिएको छ। यसले प्रदेश सरकारले कुनै निर्णय थुपर्ने भन्दा पनि जनमतका आधारमा नीति पुनरावलोकन गर्न खोजेको सन्देश दिन्छ। प्रारम्भिक प्रतिक्रियाहरू हेर्दा अधिकांश नागरिकले आइतबारको बिदा हटाएर शनिबार मात्र सार्वजनिक बिदा कायम गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। यद्यपि यो विषयको अर्को पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ। श्रम उत्पादकत्व, कर्मचारीको मानसिक स्वास्थ्य, पारिवारिक समय र कार्य जीवन सन्तुलनका दृष्टिले 5 दिने कार्य सप्ताह विश्वव्यापी रूपमा स्वीकार गरिएको अवधारणा हो। कतिपय विज्ञहरूका अनुसार समस्या अनुसार समयमा बिदाको अवधि नभई सरकारी कार्य संस्कृति र सेवा व्यवस्थापनमा रहेको हुन सक्छ। यदि यसलाई फेरि सुन्नुहोला, कतिपय विज्ञहरूका अनुसार समस्या बिदाको अवधिमा नभई सरकारी कार्य संस्कृति र सेवा व्यवस्थापनमा रहेको हुन सक्छ। यदि कार्यालय समय प्रभावकारी ढङ्गले प्रयोग नहुने हो भने अतिरिक्त एक दिन कार्यालय खोल्दैमा सेवा प्रवाह अपेक्षित सुधार आउँछ भन्ने सुनिश्चितता पनि छैन। अर्कोतर्फ प्रदेश सरकारले अहिले राजस्व सङ्कलन, सेवा प्रवाह र प्रशासनिक कार्य सम्पादनलाई थप प्रभावकारी बनाउने दबावमा छ। यस्तो अवस्थामा उपलब्ध कार्यदिन बढाएर कामको गति तीव्र बनाउने प्रयासलाई सरकारको व्यवहारिक कदमका रूपमा पनि हेरिएको छ। कोशी प्रदेश सरकारले अन्तत कस्तो निर्णय गर्छ भन्ने कुरा प्राप्त सुझाव, प्रशासनिक मूल्याङ्कन र राजनीतिक सहमतिमा निर्भर हुनेछ। तर अहिलेको बहसले एउटा कुरा स्पष्ट पारेको छ, नेपालमा विकसित मुलुकको कार्यशैली सिधै लागू गर्दा त्यसको प्रभावकारिता स्थानीय आवश्यकता, प्रशासनिक संरचना र नागरिकको अपेक्षासँग मेल खान्छ कि खाँदैन भन्ने प्रश्न अझै खुलेको नै छ। यसै कारण कोशी प्रदेशको यो कदम केवल बिदा कटौतीको विषय मात्र होइन, सरकारी कार्यप्रणाली, सेवा प्रवाह र प्रशासनिक सुधारको व्यापक बहससँग जोडिएको विषयको रूपमा पनि हेरिन थालिएको छ। मैले कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले सामाजिक सञ्जालमा यो राय सुझाव मागेका छन्, 2 दिने बिदा, र अधिकांशले उनको सामाजिक सञ्जालमा 2 दिने बिदालाई कटाएर एक दिने मात्रै सार्वजनिक बिदा दिनुपर्छ यो हप्तामा भन्ने पनि सुझाएका छन्। र मैले अघि पनि यो संक्षिप्त एउटा विश्लेषणात्मक समाचारमा यहाँहरूलाई भने सुनाए पनि कि विश्वमा यो एउटा अभ्यास नै छ, तर त्यही अनुसारको हाम्रो प्रशासनिक दक्षता क्षमता छ कि छैन भन्ने कुरा हो। त्यसैले अहिले यो 5 दिन मात्र जुन एउटा भनौँ न 2 दिनको बिदा दिएर 5 दिनको काम छ, यसले वास्तवमै ग्रामीण क्षेत्रमा भौगोलिक हिसाबले असर पारेको छ। हामी सेवाग्राहीलाई नै, नागरिकलाई नै यसको असर परेको छ। किनभने 6 दिनसम्मको कामको चापमा पनि पुरा नहुने हाम्रा कामहरू 5 दिनमा सीमित राख्दाखेरि भौगोलिक हिसाबले जस्तो हाम्रो बाटोघाटो सहज हिसाबले भनौँ न यातायातको पहुँच सहज हुने ठाउँमा त त्यति धेरै नपरेको होला, तर विशेष गरी पहाडी क्षेत्रमा यसको प्रभाव परेको छ। र अझ 7 दिन चाहिँ काम गरेर हामीले झन् धेरै काम गर्नुपर्ने अवस्थामा, यो चाहिँ मेरो एउटा भनाइ मात्रै हो, किनभने बिदा त सार्वजनिक बिदा त एक दिन त हुन्छ नै पनि, फेरि पनि दिनु पनि पर्छ। त भन्न खोजेको त्यो जोडले काम गर्ने समयमा हामीले 2 दिन बिदा दिँदा हरेक क्षेत्रमा हेर्नुपर्छ, सरकारी कार्यालयहरूमा विगतको तुलनामा अहिले चाप चाहिँ बढेको छ। कर्मचारीको सङ्ख्या त्यही हो, दक्षता त्यही हो, हाम्रो प्रशासनिक जुन खालको एउटा अभ्यास त्यही नै छ भने तिनै कर्मचारीहरूबाट सेवा प्राप्त गर्न 6 दिनमा हामीले जति सक्थ्यौँ त 5 दिनमा त घट्छ, किनभने उनीहरू पनि मेसिन त होइनन्। फेरि पनि ठिक छ, हिजोको भन्दा आज कर्मचारी झन् बढी लगनशीलताका साथ लागेका छन् अरे भनौँ, किनभने हिजो पनि लागेकै हुन्। कर्मचारीहरू आफ्नो काममा इमान्दारितापूर्वक लाग्नु पनि पर्छ, लागेका पनि थिए र लाग्ने पनि छन्, त्यसमा दुई मतै छैन। तर 6 दिनमा नभइरहेका कामहरू हाम्रो यो जुन एउटा संरचना हो, संयन्त्र हो, भौगोलिक हिसाबले नागरिकको हाम्रो जुन उपस्थिति हो, त्यो चाप चाहिँ 2 दिन बिदामा बढेकै देखिन्छ। र व्यक्तिगत रूपमा म चाहिँ 6 दिन मात्रै, 6 दिन भनौँ न काम गर्नुपर्छ, एक दिन सार्वजनिक बिदा दिनुपर्छ, 6 दिन चाहिँ सरकारी कार्यालयहरू खुल्ला गरिनुपर्छ नै भन्ने पक्षमा छु। व्यक्तिगत रूपमा तपाईँहरू यो रायसँग सहमत नहुन सक्नुहुन्छ, किनभने हाम्रो जस्तो देशमा, जस्तो विश्वका अति विकसित विकसित देशहरूमा यो अभ्यास छ, तर हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो भनौँ न त्यो कर्मचारी संयन्त्र, हाम्रो दक्षताका कुरा, हाम्रा पहुँचका कुरालाई हेर्दाखेरि, बाटोघाटोदेखि लिएर विकासकै कुरालाई हेर्दाखेरि पनि हामी अहिले नै यो 5 दिन काम 2 दिन बिदामा चाहिँ जान सक्ने अवस्था मलाई चाहिँ छ जस्तो लाग्दैन। त्यसैले यो बिदा जसरी कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले सामाजिक सञ्जाल मार्फत राय सुझाव मागेका छन् र अनुभव पनि त्यही भइरहेको छ अहिले, किनभने यो 2 दिने बिदाले इन्धन खपत हुन्छ, ऊर्जा बच्छ, धेरै कुरा हुन्छन् भन्ने कुरा जुन थियो, अहिले यो 2 दिने बिदा हुँदाखेरि अझ बढी, किनभने बल्ल बल्ल बिदा छ किन नघुम्ने भन्ने पनि कुरा भएको हुन्छ, हामी जो कसैलाई पनि लागु हुन्छ त्यो कुरा। भनेदेखि यसले आम नागरिकमा एक खालको भनौँ न त्यो ढिलासुस्ती चाहिँ नभनौँ सरकारी कार्यालयको अहिले पनि, तर चाप बढेको छ सबै सरकारी कार्यालयमा, 6 दिनको कुरो 5 दिनमा मात्रै आउँदाखेरि चाहिँ। र कोशी प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीले यो एउटा राय सुझाव मागेका छन्, हामी सबैका राय सुझाव हुन्। हामीले आफैले पनि कति सरकारी कार्यालयमा जाँदाखेरि 6 दिनमा कति काम लिन्थ्यौँ, अहिले त्यो चाप विशेष गरेर यातायात क्षेत्रमा, मालपोत कार्यालयमा भनौँ न जिल्ला प्रशासनमै पनि त्यो चाप कति छ। र हामीदेखि अलिकति पछाडि फर्केर हेर्दा भौगोलिक विकटता भएका जति पनि सरकारी कार्यालयहरू छन् त्यहाँ त झन् यो 5 दिनको मात्रै कामले त झन् त्यहाँ सेवाग्राही शास्तिमा त परेका छन्। खैर यो आफ्नो तर्क पनि होला, आफ्नो अनुभव पनि होला, तर हाम्रो देशको सन्दर्भमा चाहिँ 6 दिन काम हुनुपर्छ, एक दिन सार्वजनिक बिदा हुनुपर्छ। मलाई लागेको व्यक्तिगत मेरो धारणा चाहिँ, तपाईँहरू फेरि पनि मैले भने असहमत हुन सकिन्छ, तर कामको चापलाई हेर्दा, हामीले नै पाइरहेको सेवा सुविधालाई हेर्दा 6 दिनको काम 5 दिनमा आउँदा कति रफ्तारमा बढेको छ, 2 दिन बिदाले कति ऊर्जा बचत भएको छ या अझ बढी खपत हुँदै गएको छ, र केही क्षेत्रमा यसले अलिकति सरलता ल्याइदिएको होला, तर आम नागरिक र सेवाग्राहीको हिसाबले हेर्ने हो भने 5 दिनको बिदा व्यवहारिक भन्दा भनौँ न 5 दिनको काम 2 दिनको बिदा व्यवहारिक भन्दा बरु एक दिनकै सार्वजनिक बिदालाई व्यवहारिक मान्न सकिन्छ। हाम्रो देशको हकमा चाहिँ भनौँ न हाम्रो जुन संयन्त्र छ, जसरी हाम्रा कामहरू भइरहेका छन् त्यो हिसाबले फेरि पनि के हो भने आफ्नो राय हामी दिन सक्छौँ। मुख्यमन्त्रीले पनि सामाजिक सञ्जाल मार्फत राय सुझाव मागेका छन् र कतिपय कुरा कस्तो पनि हुन्छ भने मैले अघि पनि भने, विकसित राष्ट्रका जति पनि संयन्त्र र प्रणाली हुन्छन् ती आफ्नै हिसाबले अगाडि बढिरहेका हुन्छन् र त्यो समायोजन हुन, त्यो व्यवस्थापन हुन हाम्रोमा अलिकति समय लाग्छ नै। त्यसैले यो 2 दिनको बिदाले ऊर्जा बचत हुन्छ, ऊर्जामा जति खपत हुन्थ्यो र विभिन्न ठाउँबाट जति पनि बचतका कुराहरू गरिएका छन्, मलाई लाग्छ यो 2 दिने बिदा भइकन अझ बढी चाहिँ खर्च भइरहेको हुन्छ, भएको छ भनौँ न। त्यसैले र कामको चाप बढेको छ भने व्यवहारिकतालाई हेर्दाखेरि सेवाग्राहीको भनौँ न उनीहरूको भावनालाई अलिकति हेर्दाखेरि भनेको 7 दिनको काममा 6 दिनको काम 1 दिनको सार्वजनिक बिदा गर्न चाहिँ व्यवहारिक होला। फेरि पनि यो मेरो आफ्नो नितान्त निजी विचार हो। कोशीका मुख्यमन्त्रीले सामाजिक सञ्जाल मार्फत राय सुझाव मागेका छन्, हामीले आफूलाई लागेका राय सुझाव दिन सक्छौँ। हस्।